चाहिँ आधी मिनेट अथवा 30 सेकेन्ड एक मिनेटमा समाचार हेर्न चाहन्छ मान्छे। बसेर लामो अध्ययन गर्ने, बहस गर्ने, विमर्श गर्ने फुर्सद अहिले मानिसलाई छैन। मोबाइलमा छोटोमा स्वाट्ट हेर्न पाइयोस्, को कस्तो हो के हो भन्ने कुरा हेर्न खोजेको छ। यस्तो बेलामा हामीले समाजवादी दर्शनको बारेमा, मार्क्सवादको बारेमा फेरि एकचोटि विमर्श गर्ने सबै प्रयासहरूलाई स्वागत त गर्नै पर्दछ। प्रविधिको विकासले विचारमाथिको विमर्श, दर्शनशास्त्रका गम्भीर विषयमा बहस गर्ने कुरा भन्दा सोसियल मिडियामा, त्यो पनि मोबाइलमा चाहिँ आधी मिनेट अथवा 30 सेकेन्ड एक मिनेटमा समाचार हेर्न चाहन्छ मान्छे। बसेर लामो अध्ययन गर्ने, बहस गर्ने, विमर्श गर्ने फुर्सद अहिले मानिसलाई छैन। मोबाइलमा छोटोमा स्वाट्ट हेर्न पाइयोस्, को कस्तो हो के हो भन्ने कुरा हेर्न खोजेको छ। यस्तो बेलामा हामीले समाजवादी दर्शनको बारेमा, मार्क्सवादको बारेमा फेरि एकचोटि विमर्श गर्ने सबै प्रयासहरूलाई स्वागत त गर्नै पर्दछ। अब दुर्गानारायण ढकालजी मेहनती हुनुहुँदो रहेछ भन्ने मैले बुझेँ। मैले पहिला धेरै राम्रो बुझेको थिइनँ। उहाँ मेहनत गर्नुहुँदो रहेछ, लेखिराख्न चाहनुहुन्छ, पढिराख्न चाहनुहुन्छ, धेरै कुरा एकै ठाउँमा खाँदेर आफूलाई लागेको कुरा भनौँ भनौँ भन्ने हतारो पनि उहाँलाई हुँदो रहेछ भन्ने यो किताबमा देखिन्छ। उहाँले जनयुद्ध पनि ल्याउनु भएको छ, संविधान पनि ल्याउनु भएको छ, जनआन्दोलन पनि ल्याउनु भएको छ, अरू सबै सबै कुरा पनि एकै ठाउँमा राखेर जो प्रस्तुत गर्न खोज्नु भएको छ, म उहाँको मेहनतलाई, उहाँको जाँगर, तपाईँको खुब जाँगर चल्दो रहेछ तपाईँलाई, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। जे भए पनि यसले समाजवादबारे, यसलाई मैले फेरि कस्तो देखेँ भने, मैले सर्र हेर्दा, पुरै त मैले मेहनत गरेर हेर्न त अझै पाएको छैन, तर शीर्षकहरू हेर्दा, बीचबीचमा हेर्दा यो चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको, नेपालको वामपन्थी आन्दोलनको हाते पुस्तक जस्तो लाग्यो। सबै कुरा भेटिन्छ यसमा, चाहिँ कुन चाहिँ चाहिएको कुरा एकैचोटि हेर्न पाइन्छ। 40 बुँदे पनि छ त्यहाँ, जनयुद्ध पनि छ, जनआन्दोलन पनि छ, अरू विषय पनि छ र शीर्षक दिइएको छ समाजवादी दर्शनको रूपरेखा। त्यस कारण यसले जे भए पनि यो विषयमा सबैको ध्यानाकर्षण गराउन जमर्को गरेको छ। हाम्रो दुर्गानारायणजी हाम्रो पार्टी केन्द्रको आदरणीय सल्लाहकार पनि हो। उहाँ हिजो सायद 53-54सम्म एमालेको, 54सम्म उहाँ एमालेको नेताको रूपमा हुनुहुन्थ्यो। 54 पछि उहाँ जनयुद्धलाई समर्थन गर्न आउनुभयो र हाम्रो अहिले आदरणीय सल्लाहकार हुनुहुन्छ। उहाँले समाजवादबारे कलम चलाएर एकचोटि फेरि सबैलाई यतापट्टि सोच्न उत्प्रेरित गर्ने जमर्को गर्नुभएकोमा उहाँलाई धन्यवाद भन्न चाहन्छु र तपाईबाट अझै भविष्यमा पनि पक्कै आउँछन् जस्तो लागेको छ। तपाईँको जाँगर हेर्दा, तपाईँको मेहनत हेर्दा तपाईँले अरू पनि पक्कै ल्याउनुहुन्छ। म तपाईँलाई शुभकामना पनि भन्न चाहन्छु, बधाई पनि भन्न चाहन्छु। र मुख्य कुरा के छ भने समाजवाद चाहिँ प्रयोग गर्ने कुरामा निकै ठुलो कन्ट्रोभर्सी, विरोधाभास अहिले छ र यो चिजलाई छिचोल्ने कुरा चुनौती तपाईँ हाम्रो काँधमा छ। हामीले त्यो चुनौतीको सामना गर्नै पर्दछ। लोकनारायणजीको, के अरे दुर्गानारायणजीको यो पुस्तकले त्यो दिशामा सबैलाई सोच्न प्रेरित गर्नेछ भन्दै फेरि एकचोटि उहाँलाई धन्यवाद भनेर मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। र विधिको विकासले विचारमाथिको विमर्श, दर्शनशास्त्रका गम्भीर विषयमा बहस गर्ने कुरा भन्दा सोसियल मिडियामा, त्यो पनि मोबाइलमा चाहिँ आधी मिनेट अथवा 30 सेकेन्ड एक मिनेटमा समाचार हेर्न चाहन्छ मान्छे। बसेर लामो अध्ययन गर्ने, बहस गर्ने, विमर्श गर्ने फुर्सद अहिले मानिसलाई छैन। मोबाइलमा छोटोमा स्वाट्ट हेर्न पाइयोस्, को कस्तो हो के हो भन्ने कुरा हेर्न खोजेको छ। यस्तो बेलामा हामीले समाजवादी दर्शनको बारेमा, मार्क्सवादको बारेमा फेरि एकचोटि विमर्श गर्ने सबै प्रयासहरूलाई स्वागत त गर्नै पर्दछ। अब दुर्गानारायण ढकालजी मेहनती हुनुहुँदो रहेछ भन्ने मैले बुझेँ। मैले पहिला धेरै राम्रो बुझेको थिइनँ। उहाँ मेहनत गर्नुहुँदो रहेछ, लेखिराख्न चाहनुहुन्छ, पढिराख्न चाहनुहुन्छ, धेरै कुरा एकै ठाउँमा खाँदेर आफूलाई लागेको कुरा भनौँ भनौँ भन्ने हतारो पनि उहाँलाई हुँदो रहेछ भन्ने यो किताबमा देखिन्छ। उहाँले जनयुद्ध पनि ल्याउनु भएको छ, संविधान पनि ल्याउनु भएको छ, जनआन्दोलन पनि ल्याउनु भएको छ, अरू सबै सबै कुरा पनि एकै ठाउँमा राखेर जो प्रस्तुत गर्न खोज्नु भएको छ, म उहाँको मेहनतलाई, उहाँको जाँगर, तपाईँको खुब जाँगर चल्दो रहेछ तपाईँलाई, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। जे भए पनि यसले समाजवादबारे यसलाई मैले फेरि कस्तो देखेँ भने, मैले सर्र हेर्दा पुरै त मैले मेहनत गरेर हेर्न त अझै पाएको छैन, तर शीर्षकहरू हेर्दा बीचबीचमा हेर्दा यो चाहिँ नेपाली कम्युनिस्ट आन्दोलनको, नेपालको वामपन्थी आन्दोलनको हाते पुस्तक जस्तो लाग्यो। सबै कुरा भेटिन्छ यसमा, चाहिँ कुन चाहिँ चाहिएको कुरा एकैचोटि हेर्न पाइन्छ। 40 बुँदे पनि छ त्यहाँ, जनयुद्ध पनि छ, जनआन्दोलन पनि छ, अरू विषय पनि छ र शीर्षक दिइएको छ समाजवादी दर्शनको रूपरेखा। त्यस कारण यसले जे भए पनि यो विषयमा सबैको ध्यानाकर्षण गराउन जमर्को गरेको छ। हाम्रो दुर्गा नारायणजी हाम्रो पार्टी केन्द्रको आदरणीय सल्लाहकार पनि हो। उहाँ हिजो सायद 53-54 सम्म एमालेको, 54 सम्म उहाँ एमालेको नेताको रूपमा हुनुहुन्थ्यो। 54 पछि उहाँ जनयुद्धलाई समर्थन गर्न आउनुभयो र हाम्रो अहिले आदरणीय सल्लाहकार हुनुहुन्छ। उहाँले समाजवादबारे कलम चलाएर एकचोटि फेरि सबैलाई यतापट्टि सोच्न उत्प्रेरित गर्ने जमर्को गर्नुभएकोमा उहाँलाई धन्यवाद भन्न चाहन्छु र तपाईबाट अझै भविष्यमा पनि पक्कै आउँछन् जस्तो लागेको छ। तपाईँको जाँगर हेर्दा, तपाईँको मेहनत हेर्दा तपाईँले अरू पनि पक्कै ल्याउनुहुन्छ। म तपाईँलाई शुभकामना पनि भन्न चाहन्छु, बधाई पनि भन्न चाहन्छु। र मुख्य कुरा के छ भने समाजवाद चाहिँ प्रयोग गर्ने कुरामा निकै ठुलो कन्ट्रोभर्सी, विरोधाभास अहिले छ र यो चिजलाई छिचोल्ने कुरा चुनौती तपाईँ हाम्रो काँधमा छ। हामीले त्यो चुनौतीको सामना गर्नै पर्दछ। लोकनारायणजीको, के अरे दुर्गानारायणजीको यो पुस्तकले त्यो दिशामा सबैलाई सोच्न प्रेरित गर्नेछ भन्दै फेरि एकचोटि उहाँलाई धन्यवाद भनेर मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।